हेलो साथीहरू नमस्कार। यो अजन्ता क्वार्ज हो, अजन्ताको हाम्रो वाल घडी हो। वाल घडी चाहिँ हाम्रो यो बन्द अवस्थामा छ र यसको चाहिँ हामीलाई ब्याट्री चाहिँ यसको प्रब्लम भएको छ भनेर हामीले चाहिँ यसमा ब्याट्री हालेर हेर्दैछौँ र यसलाई चाहिँ हामीले यो नयाँ ब्याट्री लिएर आएको छौँ र यसको हामी चाहिँ भोल्टेज चेक गरेर देखाउँदैछौँ। र यो नयाँ ब्याट्रीको भोल्टेज चाहिँ 1.56 भोल्ट छ र यसलाई चाहिँ हामी यो वाल घडीको मसिनमा चाहिँ हाल्न गइरहेका छौँ र यसमा चाहिँ यो ब्याट्रीको सिम्बल बनेको हुन्छ। म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। यता चाहिँ हाम्रो यो प्लस माइनसको सिम्बल दिएको हुन्छ। यसै गरी यसको पनि यो प्लस यहाँ प्लस बनेको छ र यतापट्टि माइनस बनेको छ। यसै गरेर यसलाई हाल्नुपर्ने हुन्छ र यसरी चाहिँ हामीले यसलाई ब्याट्रीलाई हाल्यौँ र यो चाहिँ मसिन चलिरहेको छैन। म हजुरहरूलाई देखाउन गइरहेको छु र यो मसिन चाहिँ हाम्रो यो चलिरहेको छैन। हामीले नयाँ ब्याट्रीलाई पनि हाल्यौँ र तर पनि हाम्रो मसिन चलिरहेको छैन र यसको सुईलाई पनि हामीले घुमाएर हेऱ्यौँ र यो चलिरहेको छैन। अब यसलाई हामी चाहिँ खोलेर हेर्नेछौँ, यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु। र अब चाहिँ हामी यसको यो स्क्रुहरूलाई खोल्न गइरहेका छौँ। यो मसिनको स्क्रु हो, मसिनको पछाडि ब्याक कभरको स्क्रु हो। यसलाई चाहिँ हामी खोल्दैछौँ र यसपछि चाहिँ हामी यसको यो बाहिरको क्याबिनेटको पनि स्क्रुलाई खोल्नेछौँ र यसको यो चारैवटा स्क्रुलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ र यसको यो चारवटा स्क्रुलाई चाहिँ हामीले खोल्यौँ र यसपछि चाहिँ हामीले यसको जुन यो क्याबिनेट बडीको स्क्रुहरू छन्, यो बडीको स्क्रुहरूलाई पनि हामी खोल्दैछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो तीनवटा स्क्रु लागेको छ र यो तीनवटा स्क्रुलाई हामीले खोलिसकेपछि हामी चाहिँ यसको सुई झिकेर चाहिँ यो मसिनलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले खोलिसक्यौँ र अब चाहिँ हामी यसको यो सुई झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो यसको हामीले यो सुईलाई झिकिसक्यौँ र अब चाहिँ हामी यो जुन हाम्रो मुभमेन्ट छ, यसको जुन मसिन छ, यो मसिनलाई खोलेर चाहिँ हामी हेर्नेछौँ यसमा के प्रब्लम छ। र यसको यो हाम्रो सिल लागेको छ, यो सिललाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ यो मसिन खोल्नुको लागि। र यहाँबाट चाहिँ हामीले यो लक हुन्छ, यो लकलाई हामीले उठाउनु पर्ने हुन्छ। र यसपछि हामीले यतापट्टिको जुन यो लक छ यसलाई पनि हामी उठाउँदैछौँ र यसको लकलाई हामीले उठायौँ। र यसपछि हामीले यसको मसिनको जुन पार्ट्सहरू छन् यो हामी सबै झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले मसिनको सबै पार्ट्सहरू चाहिँ झिकेर चाहिँ हामी यसको सर्भिस गर्नेछौँ र यसमा ओइलिङ पनि गर्नेछौँ। र यो सर्भिस गरेर यदि चल्छ भने यसलाई चाहिँ हामी यसै गरी रिपेयर गर्नेछौँ। र हेर्नुहोस्, हामीले चाहिँ यो यसको ब्याट्रीमा लाग्ने यसको यो पत्तीहरू छ, यो पत्तीहरूलाई चाहिँ हामीले बाहिर झिकेर यसको जुन पत्तीमा लागेको जुन कार्बनहरू छ यो कार्बनलाई चाहिँ हामी सफा गर्नेछौँ। हामीले यसरी चाहिँ यसको पत्तीलाई चाहिँ सफा गर्दैछौँ चिम्टीले। र यसपछि चाहिँ हामी यसमा यो जुन हाम्रो पिसिबी क्लिनर छ, यो क्लिनर हालेर पनि सफा गर्दैछौँ। र यसपछि हामी ल हेर्नुहोस्, यो पिसिबीमा चाहिँ यस्तो यो पुरा कार्बन लागिरहेको छ। यो कार्बन लागेको जुन भाग छ हामी यसलाई चाहिँ यसरी चिम्टीले चाहिँ सफा गर्दैछौँ। यसलाई हामीले सफा गरेपछि फेरि हामी यसलाई यो पिसिबी क्लिनर हालेर पनि सफा गर्नेछौँ। र यो पिसिबी क्लिनर हालेर हामीले यसरी सफा गरेमा यसको जुन हाम्रो पत्ती छ, जुन पत्तीको कनेक्टिभिटी यसमा हुन्छ र यसमा चाहिँ राम्ररी सप्लाई पास हुनेछ। र यसलाई चाहिँ हामीले यसरी राम्रोसँग सफाइ गर्नुपर्ने हुन्छ। यसलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, अन्यथा यसको जुन प्रिन्ट छ यो प्रिन्ट नै हाम्रो चाहिँ निस्किन सक्छ। त्यसैले यसलाई बिस्तारै बिस्तारै स्क्र्याच गरेर सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले सफा गऱ्यौँ र यसपछि हामी चाहिँ यसलाई पनि राम्रोसँग सफा गर्नेछौँ। र यसपछि हामीले यो यसको गरारीहरूलाई पनि सबै गरारीहरूलाई सफा गर्नेछौँ। र यसको जुन गरारीहरूको खाँचामा अड्केको जुन फोहोर हुन्छ यो फोहोरलाई पनि हामीले निकाल्नुपर्ने हुन्छ चिम्टीले। यसरी चाहिँ हजुरहरूको पनि यस्तै वाल घडी बिग्रियो भने हामीले चाहिँ घरैमा यसरी चाहिँ रिपेयर गर्न सकिन्छ।
हेलो।
र हजुरहरूले चाहिँ यो भिडियोलाई पुरा हेरेमा चाहिँ तपाईहरूको पनि वाल घडी चाहिँ यस्तै खराब भएमा आफैले चाहिँ घरमा रिपेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सर्भिस गर्न सकिन्छ। एक एक गरेर यसको सबै पार्ट्सहरूलाई खोलेर चाहिँ कसरी फिटिङ गर्ने, कसरी यसको सर्भिस गर्ने, सफाइ गर्ने भनेर यसमा अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई चाहिँ। यसरी चाहिँ हजुरहरूले पनि आफै चाहिँ आफ्नै घरमा चाहिँ बिग्रेको बन्द भएको घडी चाहिँ यसरी सरसफाइ गरेर सर्भिस गर्न सक्नुहुनेछ। र मैले चाहिँ यसको यो सबै पार्ट्सहरूलाई सफाइ गरिसकेँ। र यसपछि चाहिँ हामी यसको यो जुन ग्लास छ ग्लासलाई पनि यस्तो कटन कपडाले यसरी सफा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सफा गरिदियौँ हामीले। र यसपछि यो पार्ट्सहरूलाई चाहिँ हामी फिटिङ गर्नेछौँ। र यसको जुन माथिको यो कभर छ, यो तलको जुन क्याबिनेट छ यसलाई पनि हामी सफा गर्दैछौँ। ल हेर्नुहोस्, यसलाई पनि हामीले सफा गरिसक्यौँ। र यसपछि यो माथिपट्टिको जुन हाम्रो कभर छ यो कभरलाई पनि हामीले सफा गऱ्यौँ। र सफा गरिसकेपछि यसपछि चाहिँ हामीले यसमा जुन हाम्रो यो मसिनको ओइल हुन्छ, यो मसिनको ओइल चाहिँ हामी यसको सबै जुन भागमा चाहिँ हाम्रो यसको पार्ट्स लाग्छ त्यो पार्ट्समा हामीले चाहिँ यो मसिनको चाहिँ ओइललाई लगाउनेछौँ। र हामीले चाहिँ यो मसिनको ओइललाई चाहिँ एउटा सानो चाहिँ हामीले झिक्नुपर्ने हुन्छ। यो चाहिँ म नङमा राख्दैछु सानो ओइललाई। र यसरी चाहिँ हामीले चिम्टीले उठाउने। र यसको यो जुन यस्तो पार्ट्सहरू हुन्छन् यो पार्ट्समा चाहिँ यो प्वालहरूमा चाहिँ यसरी लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ मैले लगाएँ। र यसपछि चाहिँ हाम्रो यसमा चाहिँ पार्ट्स हामीले फिटिङ गर्नुपर्ने हुन्छ। र पार्ट्स चाहिँ हामीले कसरी फिटिङ गर्ने, यो जुन फर्स्टको छ यो घन्टाको will हो, यसलाई फर्स्टमा राख्नुपर्ने हुन्छ यसरी। यसपछि चाहिँ हामीले यसको जो यो मिनेट will छ, यो मिनेट विललाई चाहिँ यसरी यसैको बिचमा पस्ने गरी यसरी राख्ने। र यसपछि चाहिँ हाम्रो यो टाइमको will हुन्छ, यो टाइम मिलाउनेवाला, यसलाई चाहिँ यो घोप्टो गरेर यसरी चाहिँ जुन ठाउँमा यो खाली यस्तो बनेको छ यो ठाउँमा चाहिँ हामीले यो हाम्रो टाइमिङ विललाई यसरी मिलाएर राख्नुपर्ने हुन्छ। र यो राखिसकेपछि यसपछि हामीले यो जुन यसको माथिको कभर छ कोइलवाला, यो पिसिबीवाला कभरलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। सरी, एकचोटि म यो पत्ती राख्न बिर्सेको छु। यो हामीले यो पत्तीलाई चाहिँ यसरी फर्स्टमै राख्नुपर्ने हो र यसरी अहिले पनि राख्न सकिन्छ। यो भागमा चाहिँ हामीले यसरी चाहिँ यसको जुन ब्याट्रीमा लाग्ने पत्ती छ यसलाई यसरी राख्ने र यो अर्को पत्तीलाई चाहिँ हामीले यो यतापट्टि चाहिँ हामीले यसरी चाहिँ यो राख्ने। हेर्नुहोस्, यो राखिसकेपछि यो अलि तल गएको भएपछि हामीले चिम्टीले हल्का यसलाई माथि उठाइदिनु पर्ने हुन्छ। यसको कनेक्सन चाहिँ हाम्रो यो पिसिबीमा चाहिँ हाम्रो यहाँनिर यसको कनेक्सन यसमा टच हुन्छ र यसले चाहिँ यहाँ टच भएपछि फेरि हाम्रो कोइल र सर्किटले काम गर्छ। र अब चाहिँ हामीले यो पिसिबीलाई यसो चाहिँ यो जुन यो भाग छ, जुन यो भागलाई यसको बिचमा पर्ने गरी यसरी राख्नुपर्ने हुन्छ मिलाएर। ल हेर्नुहोस्, यो यहाँ राखेपछि यो चाहिँ यो आफ्नो ठाउँमा चाहिँ आफै बसिहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ आफ्नो ठाउँमा बस्यो। र यसपछि चाहिँ हाम्रो यो जुन पनि प्वालहरू छन्, यसमा गरारी लाग्ने जुन प्वालहरू छ त्यसमा चाहिँ हामीले फेरि ओइल लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ यसरी चिम्टीले हल्का हल्का उठाउने र यसरी चाहिँ ओइललाई यसमा चाहिँ प्वालहरूमा चाहिँ यसरी चाहिँ ओइललाई लगाउनु पर्ने हुन्छ। धेरै पनि ओइल हाल्नु हुँदैन, धेरै ओइल हालेपछि यो ओइलले नै चिपचिप भएर चप्किने हुन्छ। त्यसैले चाहिँ यसमा अलिअलि ओइल चिम्टीले उठाउँदै हाल्दै गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यसको जो यो मेन will छ, यो मेन विललाई चाहिँ हामी लगाउनेछौँ। र यो चाहिँ हाम्रो सेन्टर सेकेन्ड गरारी हो। यो सेन्टर सेकेन्ड गरारीलाई चाहिँ हामीले यो फर्स्टमा चाहिँ हामीले यो सेन्टर सेकेन्ड गरारीलाई हाल्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यो मेन विललाई यो प्वालमा हाल्नुपर्ने हुन्छ। जुन हाम्रो यो प्वाल छ, यतापट्टिको प्वालभन्दा यता हाम्रो जुन यो प्वाल छ, यो प्वालमा चाहिँ हामीले यो मेन विललाई चाहिँ हाल्नुपर्ने हुन्छ। यो प्वालमा हालेपछि यसरी चाहिँ हामीले बिस्तारै गरारीलाई घुमाएर हेर्नुपर्छ। र यो म्याग्नेट will हो। यो म्याग्नेट विललाई चाहिँ हामीले यो जुन कोइलको बिचमा यो प्वाल छ यसमा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। र यो हाम्रो स्केप will हो। यसलाई चाहिँ हामीले यो गरारीको भागलाई घोप्टो पारेर यसलाई यो ठाउँमा राख्नुपर्ने हुन्छ। यसको चाहिँ यो कसैको यो चाहिँ हाम्रो जुन सेन्टर सेकेन्ड छ यसको गरारी चाहिँ तलतिर हुन्छ र तल भएपछि यसलाई माथिबाट राख्नुपर्ने हुन्छ। यस्तो यसको गरारीको जस्तो डिजाइन बनाएको हुन्छ त्यसै अनुसारमा यसको फिटिङ पनि हुन्छ। र यसमा चाहिँ यो गरारी माथिपट्टि छ, त्यसैले चाहिँ हामीले यसलाई फर्स्ट राखेर त्यसपछि मेन will, त्यसपछि स्केप will, त्यसपछि यो हाम्रो जुन यो म्याग्नेट will छ यसलाई राख्यौँ। र यसपछि चाहिँ हामीले जुन यो माथिको कभर छ, अब यो कभरलाई लगाउनु पर्ने हुन्छ र कभरमा पनि हामीले ओइल लगाउनु पर्ने हुन्छ। र यसको कभरको जुन यो प्वालहरू छन्, यो प्वाल प्रत्येक प्वालहरूमा चाहिँ हामीले यो ओइललाई चाहिँ लगाउँदैछौँ। यसको प्वालहरूमा चाहिँ हाम्रो यो जुन यो पार्ट्सहरू छन्, यो गरारीहरू छन्, यो गरारीहरू चाहिँ बस्नेछन्। त्यसैले चाहिँ यो चाहिँ स्मुथ तरिकाले चाहिँ गरारीहरू चलोस् भनेर यसमा ओइलिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा ओइलिङ गऱ्यौँ र यसपछि चाहिँ हामीले यो जुन हाम्रो यो सिलको कागज छ, यो चाहिँ हामीले यो निकालेर च्यातेर बाहिर फाल्यौँ, नभए यो भित्र टच हुन सक्छ। ल हेर्नुहोस्, र अब चाहिँ फेरि हामीले यो जुन हाम्रो यो टाइम मिलाउने जुन गरारी छ, यो गरारी चाहिँ यो प्वालभित्र आउनु पर्ने हुन्छ। यसलाई हामीले यसरी फिटिङ गर्नुपर्ने हुन्छ र यो गोलो भागलाई चाहिँ यस्तो फिटिङ गर्ने टाइममा चाहिँ यो लक चाहिँ हाम्रो यता अर्को लक चाहिँ यस्तो फस्ने गरी र यो जुन टाइम मिलाउने गरारी छ यो प्वालभित्र आउनुपर्ने हुन्छ। र यसो राखेर यसलाई फेरि हामीले यो माथिबाट यसरी प्रेस गर्नुपर्ने हुन्छ र यसपछि एकपल्ट यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। र घुम्न लागेको छ भने यो हाम्रो गरारी ठिकसँग बसेको छ भनेर जानिन्छ। र यसपछि चाहिँ अब हामी यसलाई यो ब्याट्री हालेर हेर्दैछौँ र ब्याट्री हालेर अब यो चलिरहेको छ छैन भनेर यसको माथिबाट यो सेकेन्डको सुई राखेर एकपल्ट हेर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन वाल घडी छ, वाल घडी चाहिँ चलिरहेको छ। ल हेर्नुहोस्, यसको सेकेन्डको सुई मैले हालेँ र यो चल्न लागिसक्यो। र यताबाट पनि हामीले हेर्दाखेरि यसको जुन यहाँनिर यो म्याग्नेट will छ, यहाँनिर यो चलेको देखिन्छ, यो झट्का हानेको देखिन्छ। हजुरहरूले यो राम्ररी हेरेपछि यहाँनिर देखिँदैछ। यहाँनिर चाहिँ हाम्रो म्याग्नेट will चलेको देखिन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई राम्रो देखाउने प्रयास गर्दैछु। र यो सुई नहालेको खण्डमा चाहिँ यहाँ पछाडिबाट पनि हेर्न सकिन्छ र सुई हालेपछि त हामीलाई यस्तै पनि अगाडिबाट चलेको छ वा छैन भनेर चाहिँ थाहा भइहाल्छ। र अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र यसको मैले सेकेन्डको सुईलाई झिकेँ र सेकेन्डको सुईलाई झिकिसकेपछि हामीले यसलाई कपडाले सफा गऱ्यौँ र यसपछि चाहिँ हामीले यसलाई यो पछाडिबाट पनि यसलाई सफा गऱ्यौँ। र यो मिलाउँदाखेरि चाहिँ हामीले जतातिर यो 12 लेखेको हुन्छ त्यतातिरको भाग चाहिँ यो हाम्रो यो सेलको भागलाई तल राख्नुपर्ने हुन्छ र यो माथिको भाग चाहिँ हामीले यो जुन यस्तो कट परेको भाग छ यसलाई यो 12 लेखेको ठाउँमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले जुन यो हाम्रो यसको कभर छ, यो कभरले नै चाहिँ हाम्रो यो मसिन चाहिँ अडिएको हुन्छ। यसमा चाहिँ कसैमा चाहिँ हाम्रो यसको मसिनमा नट हुन्छ कस्नुको लागि र यसमा चाहिँ नट छैन र यसमा हाम्रो यही कभरले चाहिँ यो मसिन कसिन्छ, यो जाम भएको हुन्छ। र हेर्नुहोस्, अब मैले यसको यो मसिनको नटहरूलाई यो कसेर चाहिँ यो मसिनलाई फिटिङ गर्दैछु। यसमा यो चारवटा स्क्रुहरू लागेको हुन्छ र यो चारवटा स्क्रुलाई चाहिँ हामीले कसिसकेपछि यो हाम्रो मसिन चाहिँ टाइट भइहाल्छ।
ल हेर्नुहोस्, यसको हामीले यो चारैवटा स्क्रुलाई चाहिँ कसिसक्यौँ र यो हाम्रो मसिन चाहिँ फिटिङ भइसक्यो। र अब यसको सुई सेट गर्नुको लागि हजुरहरूलाई सबभन्दा सजिलो तरिका के छ भनेपछि सुई कसरी सेट गर्ने भनेर म हजुरहरूलाई राम्रोसँग बताउन गइरहेको छु। सुई सेट गर्नुको लागि यो जुन हाम्रो घन्टाको सुई छ यसलाई यो 12मा राख्ने, यसरी चाहिँ यसलाई 12मा यसरी मिलाउने र यो सुई चाहिँ हाम्रो यो तलको जुन लेखेको अक्षरहरू छ यहाँ पनि टच हुनु हुँदैन र धेरै माथि पनि उठ्नु हुँदैन र यसलाई यसरी सेन्टरमा मिलाउनु पर्ने हुन्छ। र यो 12मा ठिक्क गएको छैन भने यसलाई चाहिँ हामीले यो टाइम मिलाउने गरारी छ यसलाई घुमाएर चाहिँ ठिक्क 12मा ल्याउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो अहिले ठिक्क यो पोइन्ट 12को पोइन्ट हो, यसको सिधामा राख्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यो जुन मिनेटको सुई छ यो मिनेटको सुईलाई पनि हामीले यसै ठिक्कै यो 12को पोइन्टमा यसरी राखेर टाइम सेट गर्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्, र यसलाई फेरि माथिबाट यसरी हल्का चिम्टीले च्यापिदिने र च्यापेपछि यो पनि हाम्रो ठिक्क यसरी 12मा हुनुपर्ने हुन्छ। र यसपछि चाहिँ हाम्रो यो सेकेन्डको सुई आउँछ। सेकेन्डको सुईलाई पनि हामीले यसै को 12मा राखेर चाहिँ यो यसरी 12मा राखेर हल्का हातले च्याप्ने र पछि हामीले यसरी चाहिँ चिम्टीको उल्टो भागले चाहिँ बिस्तारै यसले ठोक्ने र ठोकिसकेपछि फेरि हामीले यसरी यो जुन सुईको भाग छ पछाडिको यस्तो टच त भइरहेको छैन मिनेटमा, यो अगाडिबाट पनि हाम्रो यसरी हेर्ने यो टच त भइरहेको छैन भनेर यो माथि धेरै उठेको छ भने यसलाई हातले हल्का दबाएर यसलाई तल गर्न सकिन्छ र यसको हल्का यो भागलाई हल्का माथि उठाउने र टच हुन थाल्यो भने यसलाई तल गर्ने। अब यसलाई धेरै माथि उठायो भने पनि हाम्रो यो सिसामा चाहिँ टच हुन सक्छ। सिसामा टच भयो भनेपछि यो सेकेन्डको सुई चाहिँ फेरि हाम्रो घडी रोकिन्छ। त्यसैले चाहिँ हेर्नुहोस्, जस्तै यो सेकेन्डको सुई चाहिँ हाम्रो यो मिनेटको सुईमा चाहिँ टच भएको छ। यो टच भएपछि हाम्रो यो घडी चाहिँ रोकिसक्यो, एकै ठाउँनिर झट्का दिँदैछ। यसैले चाहिँ यसको भागलाई चाहिँ हामीले हल्का यसरी चाहिँ यसरी उठाइदिने र यो हाम्रो उठेपछि यो घडी चाहिँ चलिसक्यो। र यसको सुईलाई यसरी सेट गर्नुपर्छ। र अब चाहिँ हामी यसको जुन यो सिसा छ यो सिसालाई चाहिँ अब यसमा फिटिङ गर्नेछौँ, यसको कभरलाई फिटिङ गर्नेछौँ र यो सिसालाई चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। सफा गऱ्यो भनेपछि हाम्रो जुन भित्रको सुईहरू छ यो चाहिँ प्रष्ट देखिन्छ र खोलेको बेला चाहिँ हाम्रो भित्रपट्टिबाट पनि सफा गरिदिएमा हाम्रो सुईहरू चाहिँ सफा स्पष्ट रूपमा देखिने हुन्छ। यसमा यो बाहिरबाट चाहिँ माखाले छेरेको छ, दिशा गरेको छ। ल हेर्नुहोस्, यसको सिसालाई हामीले भित्रबाट सफा गऱ्यौँ र यसरी राख्यौँ। र यसपछि चाहिँ हामीले यो तिनवटा भागहरू छ, यो तिनवटा भागहरूलाई चाहिँ हामीले यो प्वालहरू छन् जुन चाहिँ यो प्वालहरू यसमा टच हुने गरी यसमा लाग्ने गरी एक ठाउँमा यसरी चाहिँ हामीले लगाएर हेर्ने र अर्को ठाउँमा चाहिँ यसरी मिलाएर हेरेमा चाहिँ यो आफ्नो ठाउँमा चाहिँ लागिहाल्छ। र यसपछि हामीले यसको प्वालहरूमा चाहिँ यो स्क्रु कसेर टाइट गर्ने, यसलाई पहिला चाहिँ हामीले यो फुल टाइट नगरेर हल्का हल्का टाइट गरेर यसको सेन्टरलाई चाहिँ स्क्रु कसेर मिलाउने र यो स्क्रु लागिसकेपछि फेरि हामीले पछि यसलाई फुल टाइट गरिदिने र हाम्रो यो घडी चाहिँ बनेर रेडी भइसक्यो र यो फिटिङ भइसक्यो। र अहिले चाहिँ हामीले 12मा राखेका थियौँ सुई, अहिले 12 बजेर 5 मिनट देखाइरहेको छ। यो मिनेटको सुई पनि चलिरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।